अमिलो साँद्न लागेको छु, मिठो छ। यहाँ चाहिँ जुनार भनेर होला, हतार हतार आउँदैछ। अल्छिनी छ भने अति अल्छिनी छ। कहिले बनाउँछ भने चाहिँ खान्छु, नत्र। कता? मेरो मजाले बस्यो भने हामीलाई पनि मजा लाग्छ, म्यामहरूलाई पनि मजा हुन्छ नि त। बेबीहरू स्कुलबाट आउनुभयो। कालु। भाइलाई ठेल्यो कान्छीले? हो कान्छी? भाइलाई लडायो हो? ल्या, सरी भनिदेऊ। हेलो, हाई, सेवा सेवारो, नमस्ते। Welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि बाबुहरू चाहिँ भर्खर स्कुलबाट आएको। बेबी के गर्यो? मम्मी। अनि उनीहरू चाहिँ, म चाहिँ अरू नै काम थियो, अनि मलाई सावर पनि लिनु थियो। अनि म चाहिँ भर्खर सावर आएर, ल ल, मम्मी तल गएँ, म सावर लिएर माथि घाम ताप्नको लागि आएर थिएँ। बाबुहरू तल आएर अनि मलाई खोज्दै खोज्दै माथि आएर चाहिँ फेरि मम्मीसँग आएको रहेछ, मम्मी खोज्दै तल जाँदैछ। अनि उनीहरूको चाहिँ आज डे 5 थियो स्कुलको, अनि मलाई एकदमै जान मन लागेको थियो, बट म जान सकिनँ अरू नै कामले गर्दाखेरि। अनि बाबुहरू चाहिँ घर आयो, बट उनीहरू त्यो स्कुलको गेटदेखि भित्र छिर्नै मानेन अरे भन्दै हुनुहुन्थ्यो। मम्मी उता। स्कुलको गेटदेखि भित्र जानै मानेन अरे नि, यता कि यता भन्दै अरूतिर देखायो अरे। बट एकछिन भयो नि, 1.5 आवर जस्तो राखेर आउनुभएछ। नमान्दा नमान्दै अनि अब त थाहा भइसकेको छ कि उनीहरूलाई यो गेटबाट हामी स्कुलको लागि छिरिन्छ भन्ने कुरा। अनि त्यही भएर उ त्यहाँबाट छिर्नै मानेको थिएन अरे मिमा चाहिँ। अनि र पनि रुँदै भयो भने एकछिन राखेर आउनुभएको अरे। मलाई खुब जान मन थियो, के गर्दैछ कसो गर्दैछ भनेर मलाई कस्तो कौतूहलता भइरहेको थियो घर बसेर पनि। सो पहिले पहिले लिब्लुङ सानो हुँदा पनि उसले त्यस्तै गर्थ्यो कि स्कुल जाँदाखेरि 3-4 दिनसम्म इजिली गयो। त्यसपछि यति धेरै झगडा गर्थ्यो, यति धेरै रुन्थ्यो है। त्यो स्कुलको त्यो हुन्छ नि वाल, बाहिरको वाल, त्यो बाहिरको वाल देखेपछि यो बाटो नजाने, यो बाटो नजाने भन्दै यति धेरै झगडा गर्थ्यो। मम्मीले कराउनु भयो बेबीलाई? सरी। आऊ, आऊ। सरी भन्छु, मम्मीले कराउनु भयो। अनि बेबी चाहिँ स्कुलमा पनि रुनुहुन्छ, स्कुलमा पनि रुनुहुन्छ बेबी चाहिँ। लोइ लोइ। अनि त कसले भन्थ्यो, कसले मुनि काल्यो? कसले लैछ त मुनि छानुलाई? कसले लैछ त अनि? उनीहरू चाहिँ दुईजना भएर पनि अलिक सजिलो छ छोडेर आउनलाई।
4 hours later.
So साथीहरू, आज मैले चाहिँ अमिलो साँद्न लागेको छु है। अनि मलाई अस्तिदेखि कति धेरै खान मन लागिरहेको थियो है। यो लिएको चाहिँ अलमोस्ट 10-12 दिन भइसक्यो, बट यसलाई खान नै टाइमै मिलिरहेको थिएन। अनि सो आज चाहिँ फाइनल्ली म एक्लै छु, तैपनि मैले यति धेरै बनाएको छु। Let's see, but एकदमै माउथ वाटरिङ भइरहेको छ। वाउ, कस्तो मिठो स्मेल आइरहेछ यो मसलाको। अनि यो चाहिँ घरबाट पठाइदिनु भएको, अस्ति पनि पठाइदिनु भएको थियो, त्यो सकेर फेरि मैले पठाइमागेको थिएँ आमालाई, उता सङ्घर्षबाट आएको आमालाई, माइतीको आमालाई। सो अनि पठाइदिनु भएको रहेछ। अस्ति पनि खाएको थियौँ, बट यस्तो जुसी छ है, यस्तो जुसी छ, त्यो मिठो छ। बट टाइमै मिलिरहेको थिएन कि, बिग्रिन बिग्रिन नि लागिसकेको रहेछ। मैले छानेर बनाउँदैछु। वाउ, कस्तो मिठो। जिउै तात्यो पुरै। यो देखेर डेफिनेटली तपाईँहरूको पनि माउथ वाटरिङ भइरहेको है साथीहरू, कस्तो मिठो छ। यस्तो भइरहेको थियो कि यो खानालाई चाहिँ टाइम नमिलिरहेको। अनि दिदीहरूले भन्दै हुन्थ्यो, यसले ले माग्न चाहिँ ले माग्छ, ले माग्छ, अनि त्यत्तिकै बिगारेर फाल्छ भन्दै हुन्थ्यो। त्यस्तै पनि भइरहेको थियो कि अब टाइमै मिलिरहेको थिएन।
फेरि यो चाहिँ अब घाम लागेको बेला खानुको मजा नै छुट्टै हुन्छ, बट मसँग त त्यति धेरै टाइम नभएर पनि दिउँसो छतमा बसेर खानुको मजा नै छुट्टै हुन्थ्यो। यो खाएको भए, यो खाँदाखेरि। अब त यो सिजन पनि सकिनु लाग्यो नि त, अनि मलाई कति धेरै खानु मन लागिरहेको थियो। अस्ति घरबाट नलिन्जेल चाहिँ पठाइदिनु पठाइदिनु भने, बट पठाउनु भएको एक दिन खाएँ, त्यसपछि टाइमै मिलिरहेको थिएन। हजुर, किन आउनु हौ? हापा खाने? आइपट रोइ रोइ ल। ए, यो उनीहरूले जुनार भनेर होला, हतार हतार आउँदैछ।
हापा हो नि नानी, हापा।
हापा पो हो त यता।
गीत रहेछ नि। लाटेको आम्मामा, कस्तो सिम्पल, कस्तो मिठो छ छैन?
पसिनै पसिना भएर। सिम्पल त अनि धेरै पिरो हुन्छ भनेर धेरै
पिरो छ।
पिरो छ। कालु, what happen? Baby पल्लोमा गइस त, पल्लोमा गइस त यता।
कस्तो मिठो।
अल्छिनी त हो नि यो सुडी छ भने अति अल्छिनी छ। मैले अघि नै बनाउनु भनेको, तैँले बनाउँछ भने चाहिँ खान्छु, नत्र खाँदैन अरे। अनि नबोलाउनु पर्यो भनेको फेरि धेरै भयो मलाई।
नत्र अन्त बोलाउँथिनस्।
त्यही भएर अनि बोलाएको। ठुलो मम्मीले खानुभयो? ए, ह्यान्ड झऱ्यो बेबीको, दिदीको ह्यान्ड झारिदिउँ त। बनाएर दिँदा मिठो मिठो भयो।
ए आमामा, साग त अन आमामामा पुरै पुरै उठाएर ल्याउनु भयो जस्तो छ त, कस्तो राम्रो। यहाँ अमिलो बनाएको छ नि अन्तले। लु भाइले त साग त दिइहाल्नु भयो त मलाई त। लु कति राम्रो रहेछ हौ, कसरी मुठा? मुठा अब कति महँगो त नि। यिनीहरूलाई खोलिदेऊ त्यो भाइ। ल भयो त।
मलाई दिदी एकछिन
भात छैन कुकरमा?
छैन हौ, खाइसक्यो।
ए
मम्मी यहाँ आऊ, अन्त यहाँ आऊ भन्छ उसको चाहिँ बोली। सागकै बजार भयो त यहाँ त नि। ल किन्नलाई को को इच्छुक हुनुहुन्छ है, कति राम्रो रहेछ, लपक्क लपक्क
भाइले 100 रुपियाँ
दिपा हाल्नुहुन्छ कि भनेर नि। अनि बजारै उठाएर ल्याउनु भएछ त। वाउ, कस्तो छुँदै लपक्क लपक्कको हौ।
1 hour later.
मम्मीलाई बोलाएको? मम्मी माथि हुनुहुन्छ? बोलाउनु त लु, कसरी बोलाउने कालीले? छिटो आऊ भन अघिको जस्तो। यस्तो फर्केर मम्मी छिटो आऊ भन्दै।
Mummy.
अँ उता मम्मी,
Mummy.
Mummy छिटो आऊ भन। सो साथीहरू, अहिले चाहिँ म बाहिर जाने भनेर सोचिरहेको थिएँ है, बट त्यो चाहिँ क्यान्सल भयो किनकि रात परिसकेको छ अनि दिदीहरूको पनि काम परेको भएर दिदीहरू पनि बाहिर जानुभयो। त्यही भएर म चाहिँ आज मेरो चाहिँ बाहिर जान क्यान्सल भयो। सो बाबु चाहिँ मम्मी मम्मी भनेर बोलाइरह, मम्मी मम्मी भन्दै बोलाउँदै बोलाउँदै आएको कि, अनि यहाँ माथि जाने भनेर। अनि सो ऊ चाहिँ यहाँ माथि यस्तो मम्मी छिटो आऊ भन्दै मम्मीलाई बोलाउँदैछ। सो मलाई केही गर्न पनि दिइरहेको छैन अहिले, कपडाहरू उठाउनु पर्ने छ कति धेरै। बट हौ हौ लु जाऊँ त मम्मी बाटो। आ तल घरमा आइसक्नु भयो त हौ।
4 hours later.
अब हेर न, हेर न, अनुहार अनुहार हेर न, कालीको मस्कीको हेर न, मस्कीको। कहाँ गयो हौ छामु? खोइ छामु खोइ? आ यहाँ पो रहेछ। लडु हुन्छ त्यसो नगर्ने भाइलाई, भाइ लडु हुन्छ।
The next morning.
कान्छी हिँड्नु भएको? स्कुल हिँड्नु भएको?
Yes. Oh baby, no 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 no. So यो बिचमा चाहिँ स्याटरडे एन्ड सन्डे भएको कारणले उनीहरूको छुट्टी थियो। अनि आज चाहिँ उनीहरूको मेबी 5 डे स्कुलको अर 6 डे हुनसक्छ है, मैले पनि बिर्सेँ exactly. So let's go, let's go, let's open the door, open the door. Come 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 come. दादाको ज्याकेट यहीँ फाल्नु भएछ। नै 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 आमा छे, कसरी हिँडेको हौ काली? डटी भएन नाना, डटी भएन? जाऊ जाऊ उता जाऊ। Let's go, let's go, let's go, let's go, let's go. हिँड सामु छामु हिँडी छामु सक्दैन हो। ओके ओके, लु बसे बसे। बेबीको ब्याग आयो। यस दिदी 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 दिदी। मबाट आउने उठ्यो। Sorry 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 sorry. Mummy कहाँ जानुभयो? मम्मी कहाँ जानुभयो? मम्मी आयो, मम्मी डोरलाई। मम्मी आयो। यता मम्मी है। ओइ मम्मी रहेछ।
गएर कक्क गरी है, भन्टो नुङ है। कक्क खेली।
हवस् भन।
गुड। बेबिनु खेली है, बेबिनु खेली ल।
मम्मी अब जान्छु नि।
यहाँ आउनुहोस् भनी न, यहाँ आउनुहोस् भनी न।
आउनुहोस् मम्मी भन। आइया मम्मी,
ठुलो ठाउँ छ, यत्रो सानो देख्छु हुँदैन, यत्रो ठुलो ठाउँ।
मम्मी यहाँ आउनुहोस् भन। आउनुहोस् मम्मी, यहाँ आउनुहोस्। आऊ भनेर उनीहरूले आऊ नै भन्छ।
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्,
अझै
यहाँ आउनुहोस् त।
हस् भनिदेऊ।
हस् भनी, हस् भनी। घर पुगेको भएन स्वर। स्वर भनेको स्वर भनेको
झिङ्गा बेल झिङ्गा।
के गर्नु, एकदमै धेरै जान्छ।
मौसम पनि है। अनि बाबुहरूलाई आजदेखि चाहिँ हेलो भन्नु नाइस बनाएँ। अस्ति मेन्टेनेन्स भइरहेको थियो, यस्तो बनाइ भएछ यहाँ भएछ। टोटो हेर्नु जाऊँ ल। टोटो बेबी आछु छ है आज। आछु भनिदेऊ, आछु भनिदेऊ।
यहाँ
आमामामामामामामामा आमामामामामामामा।
ए
हजुर यहाँ हेर न, पानी फेर्नु भयो रहेछ। के भयो काली? ल यसलाई बोक्नु, म त उसलाई बोक्छु।
म चार्जिङ जान्छु।
आमै ढोका लाग्यो, चुकुल लाउने, लु चुकुल भयो। ल गुड, चुकुल ल, ल गुड गुड। बेबीले चुकुल लगायो नि त।
ब्याग बोकी, ब्याग बोकी, ब्याग बोकी।
चक्लेट खाने?
चके ल चके ल।
चक्लेट
उसलाई उता उसलाई उता।
छैन, म लिएर आउँछु। अनि बेबी चाहिँ रोइ रोइ गरेर अस्ति चाहिँ मिमा रुन्थ्यो, आज चाहिँ सामु रोइरहेको छ। कता?
लौ तिमीलाई चिया खाने अरे,
जाने। लौ तिमीलाई, लौ ए बेबीलाई ल आऊ जाऊँ। सो मैले चाहिँ बाबुहरूलाई स्कुलमै छोडेर आएँ है। अनि उनीहरू यति यति धेरै रोइरहेको थियो कि सामु चाहिँ। अनि हामीले चक्लेटहरू किनेर एकछिन फकाएर राखेको छौँ। अनि बट म्यामले पनि अब बानी हुन्छ बिस्तारै, यसरी नै बानी हुने हो, सबैजना यस्तै हो भनेर लानुभएको थियो। अनि फेरि एकछिन म उनीहरूलाई कुरेर बसेँ, बट उनीहरू फकिएको छ, अहिले चाहिँ खेलिरहेको छ म्याम भन्नुभयो। अनि त्यही भएर म एकछिन पर आएको छु। आज वेदर एकदमै चिसो के रहेछ। अनि त्यही भएर पनि मैले चाहिँ अघि हतार हतार थियो, अनि सुज पनि नलाइ हिँडेको छु कि चप्पलमा। अनि त्यही भएर मलाई चिसो भएर खुट्टामा। अनि त्यसको लागि पनि म घर आएको छु। उनीहरू खेलिरहेको छ भने म फोन गर्छु भनिराख्नु भएको छ, रोयो भने। त्यही भएर म चाहिँ यता घर आएको छु। सो म चाहिँ घर आइपुगेर अनि हल्का कामहरू थियो, कामहरू मतलब क्लिनिङ थियो घरकै। अनि बाबुहरूले जथाभावी सामानहरू छरिरहेको हुन्छ नि त उनीहरूले त अब, अनि त्यहीहरू टिपेर क्लिनिङ गरेर अनि बसिरहेको छु। अनि म त्यो गर्दा चाहिँ लिटरली यो सोचिरहेको थिएँ कि उनीहरू के गर्दै होला, रोइरहेछ कि रोइरहेछ कि रोइरहेछ कि भनेर त्यो सोचेर अब काम गरिरहेको थिएँ। अनि अब चाहिँ फाइनल्ली कामहरू सकेँ। अनि अब फेरि उता स्कुल जानु पऱ्यो भनेर सोचिरहेको छु। अनि मैले चाहिँ सोचेको थिइनँ सामु रुन्छ भनेर चाहिँ मैले चाहिँ सोचेको थिइनँ है। बट सामु गाडीबाट निस्किनु साथदेखि रुन थालिहाल्यो। घर जाने घर जाने, टिटिट जाने टिटिट। अब गाडीलाई चाहिँ उनीहरू चाहिँ गाडी भन्न आउँदैन, टिटिट जाने भन्छ नि त। अनि टिटिट जाने कि टिटिट जाने भनेर रुन थाल्यो। अनि त्यसपछि मैले सोचेको थिइनँ। अब अस्तिको पालि पनि दिदीहरू जानुभएको थियो पुऱ्याउन, अनि त्यतिखेर नि सामु रोयो भन्दै हुनुहुन्थ्यो। अनि अस्ति अस्ति त कति मजाले खेलिरहेको थियो कि सामु चाहिँ मजाले एडजस्ट भइरहेको थियो, मजाले म्यामहरूसँग नि आफै जाने, त्यसपछि साथीहरूसँग नि खेल्ने, त्यो खालको एडजस्टमेन्ट भइरहेको थियो ऊ। I don't know कसरी। अनि अस्तिको पालिदेखि चाहिँ उसलाई एकदमै खै के भयो अनि रुन थालेको रहेछ। अनि आज पनि एकदमै रोयो कि। अनि सोचिरहेको थिएँ, मेरो हातबाट खोसेर लानुभयो म्यामले, मतलब भुलाउँदै लानुभएको थियो। अनि रोइरहेको थियो। अनि पछि चाहिँ फेरि म एकछिन कुरेँ है। त्यसपछि चाहिँ म्यामले भन्दै हुनुहुन्थ्यो रोएको छैन अहिले त, अर्को बाबु चाहिँ रोइरहेको छ, अरूकै बाबु भनेर। मलाई चाहिँ अब जसको भए पनि रोएको अनि बच्चाहरूलाई चाहिँ गाह्रो परेको कस्तो गाह्रो लाग्छ क्या मलाई। अब यसो चाहिँ भनिन्छ कि अब सबै चिजहरू इजिली प्रोभाइड गर्नु पनि हुँदैन, सबै चिजहरूलाई उनीहरूलाई पनि एक्सपिरियन्स हुन दिनुपर्छ भनिन्छ नि त। बट अब उनीहरू सानै भएको कारणले पनि अब त्यो खालको फिलिङ्स केयर आएको हुनसक्छ मलाई मेबी। अनि अब मिमा चाहिँ मानि नै रहेको थियो, अनि सामु चाहिँ अब अलिकति गाह्रो भइरहेको थियो उसलाई। Let's see, त्यही सोचिरहेको छु कि रोइरहेछ कि रोइरहेछ कि भनेर सोचिरहेको छु। अब धेरै रुवाउनु पनि हुँदैन नि त, किनकि अब उनीहरूलाई नै असर गर्छ, पछि सन्चो भएन भने त झन् आफैलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ अलिकति त्यो खालको केयर गर्न चाहिँ खोजेको। बट let's see, अब फकिरहेको होला, मेबी खेल्छ होला। अनि सो म चाहिँ अहिले अब बाबुहरूलाई लिनको लागि जान्छु। मजाले खेलिरहेको रहेछ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ म यहाँ बसिरहेको छु। अनि दिदी पनि आउनुभएको छ लिनको लागि। उता बाबुहरू दिदीहरू चाहिँ अर्को ठाउँ जानुभएको छ अनि आइपुग्नुहुन्न अरे। सो मैले चाहिँ दिदीलाई बोलाएको छु। अनि अघि चाहिँ यति रोइरहेको थियो सामु, अनि यता एउटा रुममा चाहिँ कछुवा छ नि त, अनि त्यहाँ गएर अनि मलाई आउनु कि आउनु भने सबैजनाले लगेर अनि थुनेकै हतार ढोका लाउँदो रहेछ कि म्यामले आएर लान्छ भनेर। सामु के
त गएको थिइस् त्यहाँ?
होइन हौ, अघि पुऱ्याउन आउँदाखेरि यहाँनिर यो पल्लो रुम चाहिँ अनि त्यो कछुवाको छ नि त, अनि त्यहाँ लगेर नि हतार हतार मलाई नि आउनु कि आउनु रे, अनि ढोका लाएर अनि चुप लाउँदै रुन्छ हो बिचरा।
घुमाउँदै रुन्छु।
अनि नलगोस् भनेर त्यस्तो गरिरहेको थियो। अनि त्यही भएर चाहिँ एकदम माया लागिरहेको थियो। बट अहिले मजाले खेलिरहेको छ भन्दै हुनुहुन्छ।
अर्काको बाख्रा चट्टी मुख अरिरौँ भने यही।
अहिले आउनुहुन्छ। हजुर, त्यही त।
अघिसम्म टिचर प्यारो, अब आफ्नो मान्छे देखेपछि खैको खैको।
हो हो हजुर,
ल bye, see you tomorrow,
See you भन्छु।
see you. भाइ खोइ, दाइ खोइ, सामु खोइ, मिवा खोइ।
छामुको यहाँ के छ छामुको? हो भन्छु।
सामु अनि मिवा कि मिवा?
मिवा।
मिवा।
यता हेरिदेऊ नि त, यता हेरिदेऊ नि त।
मिवालुङ सामुलुङ।
आइया मम्मी, आइया मम्मी।
सामु सामु, I am सामु भन त।
ल बच्चाले हिँडी हिँडी गरेर हिँडी।
आज यिनीहरू रोएको छैन, ह्याप्पी छ दिनभरि।
बाई। हो ह्याप्पी भयो, बिहानी भयो नि त। हजुर जाने उता? अब हेर न हिँडेको, टोटो हेर्न हिँडेको होला। कता जानुभयो त नि सामु दादा त भाइ त? टोटो हेर्न जाने लु हिँड त। यता छ, यता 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 हो नि त, उता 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 हो, उता उता। ओके
अनि त भनेपछि त
यहाँ आएर अनि हतार हतार मलाई नि यसो यसो आउँदै अनि हतार यो ढोका लाएर चुकुलाउँछ बिचरा। अघि त अहिले त खेलेछ, ज्ञानी भएछ कालीहरू।
अबु के रहेछ हौ?
अबु अबु यो एउटा एक्सपेरिमेन्ट होला सिकाउनु भएको। यो चाहिँ रुवा के के गराउनु भएको छ प्रोजेक्टको हो कि।
प्रोजेक्ट। अबु
Don't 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 touch, don't touch, don't. ल हिँड्ने, जाम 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 जाम, let's go.
खाने चुल्लु भएन भोलि है।
कति खुसी हो
नाना सबै फोटो बनाएछ नि त।
नाना, डट्टी बनायो आज टोपी नलाई आएछ, कुद्दै कुद्दै आउँदो रहेछ देखेर। ल बाई गरिदिउ न म्यामलाई। उसको म्याम उता हुनुहुन्छ है, उता भन्नु देखाउँदैछु। ह्याप्पी भयो? ओके हजुर, चक्लेट नि खानुभयो? अनि चिप्स खानुभयो कि नै खानुभयो? मम्मी त आउनु भएको छैन, मम्मी घरमा, मम्मी घरमा हो र भन। मम्मी आयो अहिले। बाबा घरमा हुनुहुन्छ, मम्मी घरमा। बाबा
उठ्नु न, कति ज्ञानी नानी त।
बोकी मागे
आइ अब म सक्दिनँ नि त नि।
कति बिस्तारै आएर थियो। अनि म्यामहरूले निकाल्दाखेरि हामीलाई देखेछ अनि फेलेलेलेलेले आउँथ्यो दुइटा कति मजाले। हो दादा पाइया गरिसिन्छ। दादा पाइया माया गरे नि त मलाई। गुड। अनि हामीलाई चाहिँ उनीहरूलाई गाह्रो भएको छ कि रोइरहेको छ कि भनेर एकदम चिन्ता भइरहेको थियो, बट आज दिनैभरि खुसी भयो अरे,
ज्ञानी भएर खेल्नु नि ल।
ज्ञानी भएर खेल्यो अरे। म्यामहरू पनि खुसी खुसी भइराख्नु भएको थियो। अब उनीहरू मजाले बस्यो भने हामीलाई पनि मजा लाग्छ, म्यामहरूलाई पनि मजा हुन्छ नि त, त्यही भएर एडजस्ट हुँदैछ उनीहरू। के हो पारा, कति नराम्री देखेको मिवानी सामु? नो नो नो, यहाँ हेर त, यहाँ छ्या के छोको भाइले, यहाँ हेर यता। कहाँ हो? फाइनल्ली घर आइपुग्यो। यति गाह्रो बनाएँ, यति गाह्रो भयो। मम्मी पापा किन्न जानु भएको छ, मम्मी र बाबा पापा किन्न। हाई गरिदेऊ ल।
पपीलाई हाई भन्दैछ, पपीलाई हाई भन्छ।
मम्मीभित्र आपो बाई बाई। नआउँदै आउँदिनँ ल हिँड। ओके
ढोका
छिटो आऊ भन्छ, उनीहरूलाई नि आऊ भन्ने भएर हामीले तिमी तिमी भन्छौँ अन्त अनि हामीलाई नि उनीहरू तिमी नै भन्छ।
अब छि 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 छि
नो बेबी नो, ल हिँडी।
आची गरेको छि।
चुक्कु लाउनु ल। ओके ल हिँडी।
ढोका किन बाहिर जाने? मम्मी ल्याएर भरे आउँछ मम्मी।
र अहिले चाहिँ हामी घर आइपुगेर अनि बाबुहरूलाई पनि सुताएर अनि थकाइ लागेको छ क्यारे। अनि अलिक सामु चाहिँ अब बिहान चाँडै चाँडै उठ्छ नि त, अनि त्यही भएर पनि उसलाई एकदमै थकाइ लागेको थियो क्यारे। अनि सबै ब्याकग्राउन्ड भद्रगोल छ है, किचनमा खाना पनि बनाएको छैन आज, 1:30 भइसकेको छ अलमोस्ट। अनि म चाहिँ फ्रुट्सहरू खाइरहेको छु, बनाना ओरेन्जहरू। एकदम भोक लागिरहेको थियो मलाई अघिदेखि, पेट कस्तो भइरहेको थियो। अनि सो आउन साथ उनीहरूको हात खुट्टा धोएर कपडाहरू चेन्ज गरिदिएको। अनि हतार हतार ऊ चाहिँ सामु चाहिँ सुत्ने सुत्ने रे। अनि सुताएर त्यसपछि अनि खाना बनाउन मैले खाना चाहिँ बसालिरहेको छु। फाइनली हाम्रो लन्च चाहिँ रेडी भयो साथीहरू। यो चाहिँ साग है, अनि यतापट्टि मैले बनाएको छु यो गाउँबाट ल्याउनु भएको आलु, आलु चाहिँ होइन यहीँको हो। त्यसपछि के भन्छ यो सिमी चाहिँ गाउँबाट ल्याउनु भएको, अनि यहाँ दाल छ। यो चाहिँ स्पेसल अचार, यो चाहिँ हाम्रो घरबाट पठाइदिनु भएको चाहिँ आँखीभुइँबाट आमाले। यो चाहिँ के भन्छ भने के अरे के अरे के अरे के अरे तामाको अचार, तामाको अचार यस्तो मिठो छ है। सो यस्तो फिल भइरहेको छ कि मलाई चाहिँ अब 2 बजिसकेको छ नि त दिउँसोको, अनि खाजा हो कि खाना हो पनि अनि बनाउँदैछु म, सोच्दैछु भित्तामा बनाएँ भित्तामा बनाएँ भनेर, किनकि अब एकदमै लेट भइसक्यो नि त। अनि सो दिदीहरू अझै पनि आइपुग्नु भएको छैन। म चाहिँ अब खाना खान सुरु गर्छु। आफ्नो चक्लेट पनि छैन, रोज पनि छैन, क्यान्डी पनि छैन, केही पनि छैन। सो अहिले चाहिँ अब भ्यालेन्टाइन्स डेको के भन्छ त्यो दिनहरू चलिरहेको छ नि त, अनि त्यही भएर सबैजनालाई एडभान्समा ह्याप्पी भ्यालेन्टाइन्स डे। अनि
अब फोन किन्नु पर्यो।
यस्तो मिठो भएर चाहिँ खाना। अनि उता चाहिँ सिटी लागिरहेछ, किनकि दाल बनाएको थिएँ, दाललाई पनि मजाले पाकेको रहेछ। अनि म चाहिँ खाना पस्केर खाना सुरु। यस्तो मिठो भइरहेछ यो सब्जीहरूसँग। भोजन भन्दा पनि भोक मिठो भन्छ नि त, त्यही भएर। दही हालेर खाएको बाई the way, जिरे खुर्सानी। कति मिठो बास्ना हौ। सो साथीहरू, अघि चाहिँ दिउँसो एकदमै पानी पर्ला जस्तो भएर चिसो भइरहेको थियो नि त, अनि अहिले चाहिँ मजाले घाम, मजाले होइन मन्द घाम लागिरहेको छ। अनि हल्का कपडाहरू पनि धुनु थियो, त्यो पनि धुँदै अनि यहाँ पानी पनि हेर्नलाई यहाँ बसिरहेको छु। बट हावा पनि चलिरहेको छ। हावा नचलेको भए चाहिँ एक्सट्रिमली मिठो हुन्थ्यो होला यो घाम, बट हावाले गर्दा हल्का चिसो चिसो फिल पनि भएको छ। म चाहिँ खानासाना खाएर अनि दिदीहरू पनि ठ्याक्कै आइपुग्नु भयो है। अनि मैले भन्दै थिएँ अब खाना चाहिँ बनाउँ कि नबनाऊ, बनाउँ कि नबनाऊ भनेर बनाएको, बट दिदीहरूले पनि बाहिर खाएर आउनुभएछ। अनि मैले मात्रै खाना खाएँ। त्यसपछि गफसफ गऱ्यो मजाले 1 घन्टा जस्तो। अनि त्यसपछि चाहिँ म यहाँ माथि आएर कपडाहरू धोएर अहिले चाहिँ बसिरहेको छु।